बाढीको बीचमा आफ्नो याचनासहित हात हल्लाउँदै जीवनको अन्तिम भिख मागिरहेका रौतहट निवासी राजु शाह र मेघना शाह, जसलाई आफ्नो ज्यानलाई समेत जोखिममा राखेर परिवारका सदस्यले नजाऊ भन्दा भन्दै परिवारका समेत परवाह नगरिकन जसरी वीरतापूर्ण ढङ्गले एउटा मानवीय उद्वेलनाका साथ जुन हिसाबले भेलमा हेलिएर साहसका साथ ती दुईजनालाई बचाउन सफल हुनुभयो। यो नेपालको इतिहासमा पनि सम्भवतः यो अमेट्य रूपमा सधैँभरि स्मरणीय रूपमा रहिरहने एउटा घटना घटाउन सफल हुनुभएको छ। त्यस कारणले म चणिकलालजीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र उहाँको यो साहसिक कदमको म प्रशंसा पनि गर्न चाहन्छु र हाम्रो तामाङ राष्ट्रिय मुक्ति मोर्चाले प्रशंसा गरेको छ। र चारैतिर वर्षा र भेलले र नदीको डुबानले मुलुक आक्रान्त भइरहेको थियो। राज्य कुनै पनि उद्धारको कामहरू अगाडि बढाउन सक्षम भइरहेको थिएन। ऊ किङकर्तव्य विमूढको स्थितिमा थियो र एक प्रकारले भन्दाखेरि उसले चाहिँ न तयारी गरेको थियो न खबर पाइसकेपछि, जानकारी पाइसकेपछि आफ्नो स्रोत र साधनलाई परिचालन गरेर सम्भव हुने कुरा पनि उसले उद्धारका कामलाई अगाडि बढाउन चाहिरहेको थिएन। र त्यति मात्रै होइन, सुरक्षाको जिम्मा लिएका नेपालका सबै सुरक्षा संयन्त्रहरू पनि हामीले केही गर्न सक्दैनौँ, बजाउन सक्दैनौँ, हाम्रो काबुभन्दा बाहिर छ भन्ने हिसाबले एउटा जिम्मेवारीबाट पन्छिने काम गरिरहेको थियो। त्यस्तो बेलामा जसरी नदीमा हेलिएर गएर जीवनको अन्तिम क्षणमा भिख मागिरहेका ती शाह परिवारका सदस्यहरूलाई बचाउनु भयो, यो एक प्रकारले भनेदेखि जनयुद्धको संस्कृति हो। त्यतिखेर जनयुद्धको बेलामा प्राय हरेक सदस्य र कमान्डरहरूले, कार्यकर्ता र नेताहरूले आफ्नो पार्टीलाई जोगाउन, आफ्नो टिमलाई जोगाउन र आफ्नो नेतृत्व र आम जनसमुदायलाई जोगाउनु निमित्त, बलिदानको निमित्त प्रतिस्पर्धा गर्ने गर्थे। हाम्रो चणिकजीले पनि त्यही अवस्था चाहिँ अब प्रदर्शन गर्नुभयो। मलाई जहाँसम्म लाग्छ यो जनयुद्धले छोडेको एउटा बलिदानको संस्कृति हो भन्ने लाग्छ। र यसबाट हामी सबैले पनि हामी आज एउटा स्थितिबाट अर्को स्थितिमा रूपान्तरण भएर हामी शान्तिपूर्ण प्रक्रियाद्वारा यो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई सम्पन्न गरेर मुलुकलाई नयाँ दिशा दिने जमर्को गरिरहेका छौँ। यतिखेर पनि हामीले देशको लागि, जनताको लागि र चाहिँ पार्टी र क्रान्तिको लागि बलिदान दिनुपर्ने, बलिदानीको भावनाका साथ अगाडि बढ्नुपर्ने स्थिति विद्यमानै छ। त्यस कारणले उहाँले जुन खालको कदम चाल्नुभयो, त्यो खालको कदमको, त्यो खालको संस्कृतिको, त्यो खालको परम्पराको हामी सबैले पछ्याउनुपर्छ भन्ने पनि चाहिँ मलाई लाग्छ।
श्री चणिकलाल तामाङ, तेमाल गाउँपालिका वडा नम्बर 9, काभ्रे पलाञ्चोक। विक्रम सम्वत 2081 साल असोज 12 गते बिहान दुई दिनसम्मको अतिवृष्टिको कारणले ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 25 सुबङ टोल स्थित नक्खु खोला किनारमा ग्रिल कारखाना र कवाडी सामान राख्ने टहरालाई चारैतिर बाढीले घेरेको अवस्थामा सोही टहराको छानामाथि चढेर रौतहट स्थायी।
सङ्घर्ष साँच्चीकै मानव जातिलाई बचाउनु हुने दुई दुईजनालाई एकजनाले ठुलो विषान बाढी बगिरहेको खोलाबाट जसरी बचाउन सफल भयो र त्यसले तामाङ जातिहरू मानवीयता हुन्छ र समवेदना हुन्छ, इमान्दारिता हुन्छ र कसैको ज्यान बचाउनका निमित्त आफ्नो ज्यानको परवाह नगरी अगाडि बढ्न तयार हुन्छ भन्ने सन्देश सायद आजको 21औं शताब्दीमा मानव जातिमा त्यो सन्देश तामाङ समुदायबाट त्यो सन्देश पुर्याउने काम भाइ चणिकलालले पुर्याउनु भएको छ। त्यसैले त्यसप्रति चणिकलाल भाइलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु तामाङ राष्ट्रिय मुक्ति मोर्चाले र भावी दिनहरूमा अझै सामाजिक कार्यमा अझ उच्च खालका कार्यहरूमा सफल हुनका निमित्त पनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
कहाँ आइपुग्यो? यहाँ म फोन दिन्छु है, उहाँले फोन यो बाहिर लोकेसन हेरेर।
साथै अब हामीले आज तामाङहरू मानव जातिको सम्मान र सेवाको लागि कति तल्लीन छ भन्ने कुराहरू चणिकलाल तामाङहरूले एउटा सन्देश दिइराखेको छ।
यो यहाँबाट कलेज तपाईँको त्यो कलेजतिर हुँदै गयो, त्यो गेट, त्यो कलेज हुँदै गयो भने ठ्याक्कै आउनु त 341 नम्बरमा
त्यसैले यो सन्देशलाई हामीले सामाजिक रूपान्तरण गर्न जरुरी छ र सामाजिक रक्षा र विकास गर्न जरुरी छ र यसले समाजलाई नै हामीले साँच्चीकै राज्य सत्ता सञ्चालनसम्म कुलमान घिसिङले जस्तै देखाएको जुन आफ्नो प्रतिबद्धता छ, हितबहादुर तामाङहरू जस्तोले मन्त्री भएर पनि इमान्दारीपूर्वक चाहिँ आफ्नो कार्य सेवा गरेको इतिहासहरू हाम्रो अगाडि छर्लङ्ग छ।
341 के त्यो गेट म बाहिरबाट हेरिरहेको छु, तपाईँ चढेर आउनु माथि हेरिहाल्नु। 341।
यस्ता इतिहासहरू कायम गर्नका निमित्त भावी दिनमा पनि सबै तामाङ जातिको सेवा मात्रै नभएर महान मानव जातिको सेवा गर्नका निमित्त हामी सधैँ सबै सफल रहोस्।
प्रमुख अतिथि माननीय हितबहादुर तामाङ, त्यसै गरी कार्यक्रमका अध्यक्ष, मोर्चाको अध्यक्षज्यूलाई टोपी लगाइदिनु भएर, खाता लगाइदिनु भएर उहाँप्रति सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खाता पनि लगाइदिनु। हार्दिक बधाई छ, अझै साहसी हुनु है।